खै के आएको, म त हिँड्दा हिँड्दा थाकिसकेँ।
यहीँ नजिकै हो कि आइहाल्यो, 10 मिनट मात्रै हो, हिँड जाउँ।
त्यति घर जान नि यत्रो हिँड्न पनि म त सक्दिनँ के अरे, यत्रो धेरै हिँड्न।
त्यसो भए अब बिहे नगरिकन बस्छौ त?
कालो गए गोरो आउँछन्, गोरो गए कालो आउँछ भन्छन्। तिमी त अझै झनै कालै छौ पहिलेबाट।
कालो मान्छेको त अनुहार मात्रै कालो हुन्छ अरे, गोरो मान्छेको त मनै कालो हुन्छ भन्छन्।
तिमी जेसुकै भन, म त यहाँभन्दा एक पाइला पनि हिँड्न सक्दिनँ।
कास म पनि तिमीलाई त्यसरी नै लिएर हिँड्न सक्थेँ।
पागल, मैले त तिमीलाई जिस्काएको पो हो त। मलाई त यसरी हातमा हात समाएर टाढा टाढा हिँड्न मन लाग्छ, यसरी हिँडेको पो हिँडाइ, नत्र के हिँडाइ।
मलाई थाहा छ यो सब तिमीले मेरो मन राख्न भनेको भनेर। होला कसैलाई यसरी हिँड्न रहर पनि होला, तर हाम्रो यो रहर होइन, बाध्यता हो।
उफ, रहर बाध्य त जेसुकै होस्, पहिला हिँड घर जाम। अनि सुन न, तिम्रो मम्मीले मलाई स्वीकार त गर्नुहुन्छ नि?
ढुक्क भौ न, मम्मीले जसरी पनि स्वीकार गर्नुहुन्छ कि, नगरे भागमला के भएर।
भाग्छ नि खुब तिमीलाई, यति हिँड्दा त यस्तो हालत भयो, अझै भाग्ने कुरो गर्छ।
ल हिँड।
होइन बा, के सोच्दै बस्नु भएको?
म त यादहरूको सहरमा कता हराएछु हराएछु। सुन त छोरा, एउटा स्कुटर चाहिँ किन्न पर्ला जस्तो लाग्यो। घरमा पनि एकदम खाँचो छ, तँलाई पनि हिँड्न हुन्छ, मलाई पनि चलाउनु हुन्छ, एकदम चाहियो स्कुटर चाहिँ। अब किन्नुपर्छ स्कुटर।
होइन तिमीलाई के भयो? तिमीलाई सन्चो त ह, अचानक कहाँबाट आयो स्कुटरको कुरो?
म एकदम ठिक छु, मलाई केही भएको छैन। तँ चढ्ने भए चढ, चलाउने भए चला, नचलाउने भए नचला, म त चढ्ने हो अब स्कुटर।
स्कुटर चलाउन मन त मलाई पनि छ क्यारे नि, तर तिमीलाई अचानक के भयो आज? नढाँटी भन त मलाई के भयो खास भन त।
मलाई सधैँ त कलेज जाँदाखेरि साथीहरूको पछाडि बसेर कति गएको हेर्न सक्छु मैले यो आँखाले भनेको।
त्यो त हो के अरे बा, तर तिमीले यति साह्रो मेरो बारेमा सोध्छौ भने त मैले सोचेकै थिइनँ कि बा। तिमी त महान रहेछौ कि मेरो बा, तिमीले यति साह्रो सोच्यौ मेरो बारेमा। अब हेर कलेजको कुरो एक ठाउँमा छ, अनि त्यो बारी बुढीको बहिनीलाई सरर घुमाउने रहर एक ठाउँमा छ कि मेरो बा।
तँलाई अझै पनि त बाख्री बुढीको बहिनीको याद दिमागबाट उत्रे छैन? त्यस पनि कसरी, मेरो पनि त कहाँ उत्रे त नि।
त्यो नि हो। अनि त्यो कुरो छोड के बा, बरु सुन, स्कुटर कहाँबाट ल्याउने त्यो सोच के, अरू कुरो नसोच न।
यसको बारेमा तैँले चिन्तै नलिन। मेरो एउटा साथी छ, भर्खर चाहिँ बाहिरबाट आहा, त्यसले चाहिँ त्यो स्कुटर पुरानो छ नि त्यो बेच्छु भनेको छ, त्यसले चाहिँ नयाँ स्कुटर किन्ने भनेको कि, त्यो पुरानो चाहिँ सस्तै बेच्छु भनेको, त्यही भएर लिएर आउनुपर्छ आज चाहिँ।
ए हो, ल ल जाम बा, जाम जाम।
जाने म त जमानामा बाख्री बुढीलाई सरर पछाडि राखेर यस्तो डाँडा काँडा घुमाउन लान्थेँ।
बरु तिमीलाई चलाउन आउँछ? ओहो
सम्झिँदा पनि कति आनन्द आउँछ।
ल ल छोड, अलिक पछि सम्झेर के स्कुटर चलाउन?
तँलाई आउँछ, तँलाई आउँछ?
जमाना मैले पाएँ भने त्यो स्कुटर के प्लेन चलाइदिन्छु बा, प्लेन।
हेर बाबु, पाइलट चुरोट खाँदैमा प्लेन चलाउन जानिन्छ? बरु त्यो कुरा भन्, तँलाई स्योर आउँछ नि त चलाउन।
फेरि आउँछ कि भाइ, हिँड खुरु खुरु छिटो रमाउन त छिटो हिँड न, यहाँ कति बेला चलाम भइसक्यो, हिँड हिँड हिँड।
हो त स्कुटर भनेको त कसरी रमाएको।
होइन बुढा, के सोचे हौ?
के सोचे छैन,
होइन, केही न केही त पक्कै सोचे हौ।
यत्तिकै बारीमा हेर्दै बसेको के?
यतिकै बारीमा हेर्दा नि कोही बस्छन्? नढाँटिकन भन, के सोचे हौ?
बारीमा हेर्दा नि के सोचेको हुन्छ र?
हुन त के सोच्थ्यौ र तिमीले? त्यही सुस्मिता र आस्थाको बारेमा त सोच्यौ होला नि।
को सुस्मिता को आस्था चिन्दिनँ मैले।
नाम त के याद हुन्थ्यो त नि, ध्यान कता कता हेर्ने थियो होला। अनि नढाँटी भन, के सोच्यौ?
यत्तिकै बारीमा हेर्दा नि अरूलाई सोचेको हुन्छ र भनेको। यसो सुध्रिने कि भनेको सुध्रिने वातावरण नै छैन।
ओहो, मेरो बुढो त साँच्चीकै सुध्रिन लाग्छ क्या हो। अबदेखि म बाहेक अरूलाई त हेर्दैनौ नि।
हेर्दिनँ हेर्दिनँ, ढुक्क बस।
भनेपछि मेरो बुढो सुध्रेको उपलक्ष्यमा एउटा कुरा माग्छु, किनिदिन्छौ?
भन्न भन् के चाहियो? चाउ चाउ चिज बल चाउमिन के चाहियो भन् त, म दिइहाल्छु नि तँलाई।
छ्या, त्यस्तो नि कसले मगाउँछ? स्कुटर किनिदेऊ, स्कुटर।
ए जाब टमाटर हिँड्छ बजार, छानी छानी किन्लिस्।
हेर्न चुत्या बुढो, टमाटर भनेको होइन के, त्यो स्कुटर भनेको। के भन्छ अरे अझै, स्कुटी के स्कुटी।
अलि त आइज त, ला मुड्की मुड्की नि किन्नुपर्छ र।
तिमीलाई जानी जानी सुनी सुनी पनि नसुने जस्तो गर्छौ।
अलि सानो कुरा पो गर्नुपर्छ। तँलाई एउटा पेन्टी किन्ने पैसा होइन, कहाँबाट किन म स्कुटी?
छि छि छि, छट्टाको बुढो के के बोल्छ।
होइन है दिदी भेना, के कुरामा डिस्कस गर्दै हुनुभएको?
हेर न साली, तिम्रो दिदीले जतिखेर नि किच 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 मात्रै गर्छ कि।
अनि भेना सुन्नु न, हजुरले मलाई मेरो लागि भनेर अस्ति किनिदिएको फोन त चल्दै चलेन।
कुन फोन?
ए साँच्ची हजुरले त दिदीको अगाडि नभन्ने भन्नुभएको थियो है, मैले त भनिदिएँ। ल ल म गएँ है।
म पनि जान्छु।
कता कता तिमीलाई त जानी हुँ मैले। खुब मोबाइल खोज त।
म स्कुटी किनिदिन्छु क्या, किनिदिन्छु किनिदिन्छु क्या, स्कुटी किनिदिन्छु।
ल, जबसम्म स्कुटर लिएर आउनौ नि तबसम्म यो घरको गेट बन्द तिम्रो लागि, बुझ्यौ? जाऊ।
त्यो सेकेन्ड ह्यान्ड स्कुटर त लास्टै भयो, पुरै टेपै टेप टाँसेको रहेछ।
के हुन्छ कि अरूले थाहा पाउनु नि, तिमीलाई कसले भन्दै हिँड्न भने त नि।
ठिकै छ,
बाबा तिम्रो बुहारी हेर न, बुहारी।
बुहारी नभन्न, तेरो हुनेवाला आमा भन्।
पापी बुढा, कमसेकम यो त मलाई छोडिदियो, यसको दिदी छँदैछ नि तिम्रो लागि।
आइसक्यो, नजिक आइसक्यो। ल म गएँ।
ल जाऊ जाऊ, छिटो छिटो। के गरेको?
अबि अनि हजुरले सिस्टी बजाउनु भयो, म त फोहोरको गाडी भनेर फोहोर खनाइदिएको। Sorry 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 sorry.
ठिक छ, तिम्रो सरी त माफी गरिदिउँला, तर तिमी मेरो प्रिय मान्छे चाहिँ बन्नुपर्छ फेरि।
बन्छु म तिम्रो प्रिय, तर छ मेरो एउटा शर्त। बन्छु म तिम्रो प्रिय, तर छ मेरो एउटा शर्त। मैले मागेको दिन्छौ भने ठिक छ, नत्र माया लाउनुको के अर्थ?
ठिक छ, तिमी माग मात्र पाउँछौ सबै कुरा। ठिक छ, तिमी माग मात्रै पाउँछौ सबै कुरा। भन न के किनिदिउँ तिमीलाई, पाउजू कि चुरा?
छ्या, त्यस्तो पाउजु र चुरा किन्ने मलाई चाहिँदैन। छ्या, त्यस्तो पाउजु र चुरा किन्ने मलाई चाहिँदैन। बरु स्कुटी किनिदिन्छौ भने भन, यस्तो अवसर फेरि फेरि आउँदैन।
ल ठिक छ, दुई पाङ्ग्रे मात्र होइन, तिमी भन्छौ भने किनिदिन्छु म चार पाङ्ग्रे पनि। ल ठिक छ, दुई पाङ्ग्रे मात्र होइन, तिमी भन्छौ भने किनिदिन्छु म चार पाङ्ग्रे पनि। तिमी हुन्छ मात्र भन, म बनिदिन्छु तिम्रो लागि जोइ टिङ्ग्रे पनि।
ए बुढा,
हजुर, एकदम राम्रै देखियो मेरो बुढी।
हेर त म यहाँ कस्तो देखियो। तिमीले यहाँ आएर बस्ने कसले भन्यो? भित्रको भाँडा माझ्यौ?
अँ बुढी, मैले माझेर सकिसकेँ, कपडा नि धोएँ नि।
अनि कपडा, अनि त्यो भैँसै सबै सफा गर्यो?
अँ बुढी, सबै सफा गरिसकेँ।
ल त नि, त्यसो भए मलाई कस्तो गर्मी भयो, हम्काइदेऊ त मलाई।
ल अनि के सोचेको?
के होइन, बरु अघि नै तिमीले मलाई भनेको कुरा साँचो हो?
कुन कुरा?
त्यही के मेरो जोइटिङ्ग्रे बनेर बस्छु भनेको कुरा।
कहाँ जोइटिङ्ग्रे बनेर बस्छु त नि, त्यो त त्यसै पो भनेको त मैले।
के रे त्यसै भनेको रे? ल त नि म गएँ।
तेरि अँ हो भन्दै के जान्थ्यो होला मेरो पनि, के नि होला। हेलो बाबा, स्कुटर पल्टियो रे। होइन, हिजो भर्खर किनेको नयाँ स्कुटर कहाँ पल्टायो? झन् गर्लफ्रेन्डलाई घुमाउँला भनेर के के सपना देखेको, तिमीले त बितायो नि मेरो बा। तेरी होइन, अझै आउनु त यो त।
के रे त्यो स्कुटर त्यो भनेको कुरा साँचो हो?
अनि म स्कुटर किनेको हेर न, बाले पल्टाछन् त नि।
ए हो र? बरु सुन न, मलाई तिम्रो स्कुटर पछाडि राखेर कहिले घुमाउँछौ
घुमाइहाल्छु नि तिमीलाई। बरु सुन न, तिमी र म के आजबाट रिलेसनमा बसौँ न, हुन्न?
भन न। बस्ने भो, म त बस्दिनँ, मलाई त पाइल्स छ।
पाइल्स छ
बरु तिम्रो स्कुटर खै त?
मेरो स्कुटर हेर न, आज बाले लिएर जानुभयो, भोलि तिमी र म जाने है घुम्न है स्कुटरमा है, हुन्छ?
हुन्छ।
ल आजलाई जाऊँ, यत्तिकै घुम्न जाऊँ। जाऊँ।
होइन, कसको स्कुटर चोरेर ल्यायो तिमीले फेरि?
मेरै स्कुटर हो नि, तिमीलाई मनपर्छ भनेको होइन, त्यही भएर लिएर आएको नि किनेर। बिर्स्यौ पहिलाको कुरा। कता हौ तिमी, छिटो आऊ न।
आए कि आए, कति कराएको होला स्कुटर।
अँ
कति बेला लियो स्कुटर?
तिमीलाई हिजो यस्तो हिँड्न गाह्रो भयो भनेको होइन, त्यही भएर तिम्रो लागि भनेर स्कुटर लिएर आएको नि। बस आऊ,
ल हुन्छ, कहाँ जाने?
आज म तिमीलाई पहाडी डाँडामा घुमाउन लान्छु।
ल हुन्छ जाउँ।
तँलाई चोर, मेरो स्कुटर चोर्छस्, तँलाई भागिहाल्यो यहाँबाट, तँलाई चोर।
तिमीले स्कुटर चोरेर पो ल्याएको?
छिटो भाग भाग आऊ।
पहिला जस्तो चोरेर त ल्याएको होइनौ नि?
कहाँ चोरेर ल्याउनु, खन्ती पैसा तिरेर ल्याएको हो नि।
हेर्दा त पुरानो जस्तो पक्कै तिमीले चोरेर ल्याएको हुनुपर्छ।
हेत्तेरी, चोरेर ल्याएको होइन के, सेकेन्ड ह्यान्ड हो।
त्यसो भए मेरो एउटा काम गरिदेऊ न त।
के काम हो भन न, त्यही कामको लागि त किनेर ल्याएको नि।
घर बुढा नि छैनन्,
हो र? त्यसो भए जाउँ न त भित्र।
तिम्रो टाउको बुढा नि घर छैनन्, बिहान झगडाएर पठाएको अहिलेसम्म आएनन्। त्यही बजारसम्म जाने काम थियो हिँड त।
हुन्छ बस न, बरु बुढासँग सधैँ झगडा गर है।
किन
किन हुन्थ्यो, बुझ न बुझ।
उहिले सुई खप्ने बेला बुझ्न पर्ने बेला बुझेनौ, अहिले आएर बुझ न बुझ रे। छिटै हिँड, ढिलो भइसक्यो।
बस ल। तिमी पछाडि बसेको त यो मुटु त 110 किलोमिटरको रफ्तारमा हिँडे, स्कुटर कसरी चलाउने यो?
ह्या नगर, छिटै हिँड।
ल एकछिन पख, यो हेलमेट पनि छ मेरो, अब हेलमेट पाइएन, यो लाएर जानु पऱ्यो, कस्तो हुन्छ?
पागल।
कहाँ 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 बेसी मेरी बुढी उठाएर लाने। अनि बुढी त के हो, घरबाट मलाई बाहिर निकालेर दिउँसो यसो चर्तीका दिएर हिँड्न लाज लाग्दैन?
ए तिमी चाहिँ दुनियाँ केटीहरूको गाला छाम्दै हिँड्दा चाहिँ चर्तीगाला नहुने। अहिले म यहाँ काम परेर बजार जाँदाखेरि चाहिँ चर्तीगाला हुन्छ? ठिकै छ, चर्तीगाला हो, के गर्छौ? मैले भनेको मान्छौ भने ठिकै छ, न त दिनदिनै यही हेरी बानी बसाल। अब जामिन
के हो झन् बुढाको अगाडि त मजाले टाँसियौ नि।
तिमी धेरै मक्ख नपर। यो सब त मैले मेरो बुढोलाई जलाउनलाई गरेको। अब हेर न, मेरो बुढोले पनि नयाँ स्कुटर किनिदिन्छन् यही जलाउनले गर्दा।
अब कुरा मात्रै हो कि जाने हो अब?
जाऊ तिमी मात्रै, मेरो काम त भयो। बुढालाई जलाउनु थियो जलाएँ, अब यही टाइममा भोलि लिन आउने त्यहाँ।
ल त नि, ल ल त्यसो भए म भोलि आउँछु है त।
या बेबी, तिमीले हिजो मसित स्कुटर छ भनेको होइन, अनि अहिले फेरि मलाई हिँडाउने?
त्यस्तो होइन कि बेबी, मैले तिमीलाई हिजै भनेको होइन बाले स्कुटर पल्टाउनु भयो भनेर। हेर न, बाले स्कुटर पल्टाएर स्कुटरको गियरै बिग्रेछ भने।
स्कुटरको गियर? स्कुटरको नि गियर हुन्छ? तिमीले मलाई मुर्गा त बनाउनु लगाएको होइन नि?
कहाँ मुरा बनाउने, गियर हुन्छ नि, किन हो नि बेबी? लेटेस्ट मोडलको स्कुटर हो कि गियर मात्रै हो बेबी, ब्याक गियर पनि छ त्यो स्कुटरमा त। ए
अबुई हो र बेबी, भनेपछि मलाई तिम्रो स्कुटरमा हालेर घुम्न लैजाउ न त।
ल बेबी, अबको 10-12 वर्ष पर्ख, तिमी मजाले घुम्न पाउँछौ त्यस्तो स्कुटरमा। तँसँग त बनाउला नि है।
के रे, तिमीले मलाई ढाँटेको त होइन नि?
कहाँ ढाँट्ने बेबी, अबको 1-2 घन्टामा त पक्का बनाउला नि त्यस्तो स्कुटर भनेको। वर्कसपकाले के बनाउला नि भन्न खोजेको कि बुझ न।
भनेपछि मलाई अहिले वर्कसपमा लिएर जाउँ न त।
होइन बेबी, आज हामी घुम्न जाऊँ, भोलि जाउँला कि वर्कसपमा हुँदैन?
प्रमिस?
के प्रमिस बाबा, भोलि लैजान्छु भएन?
हुन्छ।
ल अब जाऊँ।
होइन, जमाना पनि कस्तो आएको, एकछिन घर बाहिर निस्किनु पाएन, बुढी अर्कैसँग च्याप्पो समातेर हिँड्छ त। यो जमानाको दोष हो कि मेरो बुढीको दोष बुझ्नै सकिनँ त। अब बुढीको दोष भएन नि के भन्ने, त्यसले त्यस्तो नगर्नुपर्ने हो, नगर्नु पर्ने नि के भन्ने, गरिसकिए। अब केही न केही त सोच्नुपर्छ, नत्र भने त्यो मनोजले मेरो बुढी उडायो गुडायो गुडायो। स्कुटर होइन के हो, चापी त्यहीँ छोडेर मुत्न पो गयो त, कसैले देखेको छैन नि। यही बेला चोर्नुपर्छ, बुढीले त फकाउनु पऱ्यो नि।
वाह, मलाई थाहा थियो कि तिमीले केही न केही त गर्छौ भनेर।
तँलाई म आफ्नो बुढी हुँदा हुँदा अरूको पछाडि हिँड्न कहाँ दिन्छु र, यसो पहिले तँलाई पाउनलाई गरेको।
बुढा, तिमीले मेरो खुसीको लागि के केसम्म गर्छौ है। सरी बुढा, मलाई माफ गरिदेऊ।
हजुर, मैले त हराएको स्कुटर पाएको छु। हजुर अँ, तपाईँले चाहिँ यो स्कुटरलाई नि भेन लिएर आउनु, म चाहिँ यो मान्छेलाई चाहिँ ठेगानमा लिएर आउँछु।
भनेपछि तिमीले स्कुटर चोरेर लिएर आएको?
के गर्ने त नि बुढी, तँलाई त्यसरी अरूको अङ्गलमा देख्नै सकिनँ। यो सब मैले तँलाई र तेरो खुसीको लागि गरेको, तेरो मायाले मलाई मजबुर बनायो।
बुढा, तिमीले मलाई यति माया गर्छौ भने किन गर्छौ त नि यस्तो हरकत?
तँ आफै भन्नु त बुढी, म के गरौँ, तैँले मेरो सब बाटो रोकिदिस्। तेरो मन जित्ने बेला भनेको पनि यही थियो। त्यति बेला मेरो दिमागमा केही सोच आएन, सोच आयो त बस तेरो खुसीको मात्र। मैले तँबाहेक अरू केही देखिनँ, मलाई माफ गरिदे बुढी।
माफ तपाईँले होइन बुढा, मैले माग्नुपर्छ। यो सब भएको मैले गर्दा हो। म आफै सोच्न पर्थ्यो, तपाईँसँग न पैसा छ न कमाइ छ, कताबाट ल्याउने स्कुटर? त्यही पनि म आफ्नो घमण्डमा अडिग भएर बसेँ। त्यसैले मलाई माफ गरिदिनु इन्सपेक्टर साहब, यो सब मेरो गल्ती हो, मैले गर्दा भएको, मलाई समात्नुहोस्।
म कहाँ इन्सपेक्टर हो त नि, म त एउटा प्र्याङ्क गर्ने मान्छे पो हो। मेरो टिम हो माथि क्यामेरा हेर्नु त, माथि हाई गरिदिनु एकचोटि। केटा यो त घर आएपछि मामला रहेछ, हुन्छ।
Thank God बाँचियो। कस्तो स्टुडेन्ट चोऱ्यो, कस्तो टाइम मिलेको कि भनेको, कसो बाँचियो कि।
जेसुकै होस् बुढा, भयो छोडिदेऊ, यो स्कुटर फर्काएर आऊ, बरु हामी साइकलमा भने पनि घुमौँला। मलाई चाहिँ स्कुटर चाहिएन।
साँच्चै चाहिएन नि तँलाई बुढी?
अह, मलाई चाहिँदैन, फर्काएर आऊ जाऊ।
बुढी यसो गरौँ नि त, आइज नि त घुम्न जाऊँ, तेरो इच्छा पनि पुरा हुन्छ, यसो बाटो पनि घुमाउँला, अनि त्यतैबाट बाटोबाट छोडाउँला स्कुटर। पक्कै स्कुटर थोत्रो छ, स्टार्ट गर्नुपर्छ फेरि, चोरेको नि थोत्रो चोरेको कि फेरि कता हो फेरि यो?
धान है फेरि लडाइदिएला। हेलमेट खै?
पर्दैन। बुढाबुढीको माया भनेको यस्तै रहेछ, घर बसिन्जेल बाहिरको बिरयानी खान मन लाउने अनि आफ्नै बुढी अर्कासँग देख्दा या भनौँ टाढा हुँदा उसलाई पाउन जुन हदसम्म पनि काम गर्न तयार हुने, त्यसैले त भनिन्छ होला माया खै कसले बुझ्यो।
गाइस एकछिन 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 एकछिन।
Hello
hello guys,
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि हाम्रो अर्को च्यानल पनि छ LPTV, please त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु होला, किनभने
जुन भिडियो तपाईँले अहिले हेरिराख्नु भएको छ त्यो भिडियोको बिहाइन्ड the scene एलपिटीमा आइसकेको छ। त्यसको लिङ्क डिस्क्रिप्सनमा प्लस कमेन्ट बक्समा पनि छ, पिन गरेर राखेको छ, प्लिज हेरिदिनु होला।
यस, thank you. त्यति भन्दै tata bye bye, see you in next video.
Bye.